आज म छैटौं श्रेणीको नेपाली पुस्तक कथा वाटिकामा रहेको कथा मास्टरकी आमाको वाचन गर्न गइरहेकी छु र अन्तमा हामी प्रश्न उत्तर पनि गर्नेछौँ। मास्टरकी आमा। त्यस घरमा तीनजनाको जहान थियो, बाबु धनवीर, आमा हरिमाया र छोरा हर्के। हर्के 6 वर्षको हुँदा अचानक उसको बाबु धनवीरको मृत्यु भयो। धनवीरको कमाईको भरमा जेनतेन पालिएको दुखी परिवारमा धनवीरको मृत्युले साह्रै वेदना र दुःख थपिदियो। सम्पत्तिको नाउँमा एउटा सानो बारी, एउटा गाई र दुईवटा बाख्रा बाहेक त्यस परिवारमा अरू केही थिएन। बनीबुतो मेलापात गरी दुई बुढाबुढीको पाखुरीको कमाई नै उनीहरूको नगद सम्पत्ति थियो। अब लोग्नेको मृत्युले बालक हुर्काउन र आफू पनि बाँच्नको लागि कमाई गर्ने भर एक्लै हरिमायाको टाउकोमा थुपारिदियो। बालक छोरो आफू एक्लै आइमाई हरिमायाले हुनसम्मको दुःख पाइन्। हरिमायाको दुःख देखेर दया नगर्ने कोही थिएनन्, तर दयाले मात्र केही गर्दो रहेनछ। उनका दुःख उनैसँग रहे। आखिर जे भए पनि, जस्तै दुःख र कष्ट आइलागे पनि हरिमायाले सहेर छोराको मुख हेरेर दिन बिताउँदै गइन्। अब हरिमायाले जसरी तसरी छोरो हुर्काउनपट्टि लागिन्। त्यही त हो नि, छोरो हुर्केला, कमाई गर्ने होला, आफ्नो हातखुट्टा लाग्न छाडेपछि बुढेसकालमा पाल्ला भन्ने मिठो आशा सबै आमा बाबुलाई हुन्छ। त्यसमा हरिमायाको एउटै सन्तान हर्के आँखाको पुतली नै थियो। टुहुराको दिन एकपल्ट अवश्य फर्किन्छ भन्ने सम्झेर हरिमाया आफै आफ्नो चित्त बुझाउन थालिन्। त्यसै प्रकारले दिनहरू बित्दै गए। हर्के पनि अब 16 पुगेर 17मा लाग्यो। ओठमाथि जुङ्गाका रेखा बसे। उसको जिउडाल पनि निकै लायकको थियो। जिउडाल मात्रै होइन, उसको स्वभाव पनि खुबै राम्रो थियो। हर्केले हुर्केर आमालाई निकै पालो पनि दियो। अब वरिपरिका छरछिमेकीहरूले हरिमायालाई निकै खुसी देख्दथे र भन्थे, जति दुःख खप्नु खप्यौ, अब तिम्रा दिन फर्के। हुन पनि छोरो हुर्किएपछि उसले धेरै सुख पाएकी थिइन्। गाउँलेका कुरा सुनेर हरिमाया भित्रदेखि खुसी हुँदै भन्थिन्, तिमीहरूकै भरले यतिको पारे, अब यसको बिहे गरेर एउटी बुहारी भित्राउन पाए मर्दा पनि सजिलै सास जाने थियो। हरिमाया यस्तै मिठा मिठा कल्पना गर्दै थिइन्। हर्केको मनमा चाहिँ 2-4 वर्ष परदेश गएर 2-4 पैसा कमाउने र यसो अक्षरसम्म चिन्न पाए हुन्थ्यो भन्ने विचार आउट्ने बित्तिकै उसलाई बुढी हुन लागेकी एक्लै आमाको भित्रदेखि माया लागेर आउँथ्यो अनि झट्ट कतै हिँडिहाल्न पनि सक्दैनथ्यो। एक दिन बिहान अचानक गाउँघरमा खैला बैला मचियो। गाउँका दुई तीनजना अरू केटाहरूसँगै हर्के पनि राति नै भागेर हिँडेछ। यो कुरा थाहा पाएपछि हरिमायालाई खपिसक्नु भएन। उनले यो संसारै अँध्यारो देख्न थालिन्। जतिसुकै दुःख र पीर आए परे पनि उनले फेरि खप्नै पर्यो। एकपछि अर्को आशाको त्यान्द्रोमा झुन्डिएर मान्छे बाँच्दो रहेछ। गाउँका केही लाहुरेहरू फर्केर आएको देखि हरिमायालाई आफ्नो छोरो पनि एक दिन अवश्य फर्केर आउँछ भन्ने आशा थियो। दिन बित्न केही बेर लाग्दो रहेनछ। हर्केले घर छोडेर हिँडेको पनि 7 पुगेर 8 वर्ष लागेछ। छोरो फर्केर आउला भन्ने आश गरेर बसेकी हरिमाया अब घरिघरि निराश भएर धुरु धुरु रुन्थिन्। आफ्नो अभागी र दुखी कर्मलाई धिक्कार्दथिन्। एक दिन हरिमाया खानपान गरेर सुत्ने तर्खर गर्दै थिइन्। बाहिर कसैले बोलेको आवाज सुनियो। आवाज स्पष्ट नभए पनि लोग्ने मान्छेको हो भनेर स्पष्ट चिनियो। हरिमायाले भित्रबाट को ह भनेर सोधिन्। यति बेलासम्म ढोका खुलिसकेको थियो। हरिमाया हर्षले गदगद भएर अवाक भइन्। उनका आँखाबाट हर्षका आँसु बरबर झर्न लागे। त्यो आउने मान्छे उही हर्के थियो, हरिमायाको आँखाको पुतली। आमाका आँखामा आँसु देखेर हर्केका आँखा पनि रसाएर आए। हत्तपत्त आँसु पुछ्दै हर्केले आमालाई ढोक दियो। झन् हरिमाया त पहिलेका कुरा सम्झेर साँच्चै रुन थालिन्। हर्केले आमालाई सम्झायो। हरिमायाले खाना बनाएर छोरालाई खुवाइन्। धेरै बेरसम्म आमा छोरा बसेर गन्थन गरे।
घरबाट हिँडेदेखिका सबै कुरा हर्केले आमालाई सुनायो। भोलिपल्ट बिहान हर्के आएको कुरा गाउँभरि थाहा भयो। घरबाट हिँडेपछि हर्के सेनामा भर्ती भएछ र म्याट्रिक पनि पास गरेछ भन्ने कुरा पनि सबैतिर थाहा भयो। हिजो आज हर्के गाउँकै विद्यालयमा मास्टर भएको छ। उसलाई सबैजना हर्कबहादुर मास्टर भन्छन् र हरिमायालाई मास्टरकी आमा। अब हामी प्रश्न उत्तरहरू हेरौँ। यहाँ 7वटा प्रश्नहरू दिएको छ। प्रश्न 1, हर्केको परिवारमा को को थियो? यसको उत्तर हुन्छ, हर्केको परिवारमा 3 जना थियो, बाबु, आमा र छोरा हर्के। प्रश्न 2, हर्के कसरी टुहुरो भयो? यसको उत्तर हुन्छ, हर्के 6 वर्षको हुँदा उसको बाबु धनवीरको मृत्यु भयो र हर्के टुहुरो भयो। प्रश्न 3, हर्केको परिवारमा सम्पत्तिका नाममा के के थियो? यसको उत्तर हुन्छ, हर्केको परिवारमा सम्पत्तिका नाममा एउटा सानो बारी, एउटा गाई र 2वटा बाख्रा थियो। प्रश्न 4, हरिमायाले के कस्तो दुःख पाइन्? यसको उत्तर हुन्छ, लोग्नेको मृत्युले बालक हुर्काउनु र आफू पनि बाँच्नको लागि कमाई गर्ने भर एक्लै हरिमायाको टाउकोमा थुपारिदियो। बालक छोरो आफू एक्लै आइमाई हरिमायाले हुनसम्मको दुःख पाइन्। प्रश्न 5, हर्के किन घर छोडेर भाग्यो? यसको उत्तर हुन्छ, हर्के 2-4 वर्ष परदेश गएर धन कमाउनु र अक्षरसम्म चिन्ने हुनको लागि घर छोडेर भाग्यो। प्रश्न 6, हर्के कति वर्षमा के गरेर घर फर्क्यो? यसको उत्तर हुन्छ, हर्के 8 वर्षमा सेनामा भर्ती भएर अनि म्याट्रिक पास गरेर घर फर्क्यो। प्रश्न 7, मास्टरकी आमा को हुन्? यसको उत्तर हुन्छ, मास्टरकी आमा हरिमाया हुन्। आशा गर्दछु सबैले कथा बुझ्नुभयो होला।